त्यसैमा राख न कटोरोमा।
हानिदिन्छु तर डढेर कालो कालो भएछ होइन,
पऱ्यो भित्र नत्र बाहिर चिसो हुन्छ।
आमा यहाँभित्र बसेको यस्तो आनन्द के तातो भयो यार, यतिले हावा सावा कतै छैन, मजा हुन्छ यार, छुट्टै बेग्लै मजा हुन्छ।
त्यही त।
यहाँ चाहिँ यस्तो टुप्पो हुन्छ है, सबैले हेर है, एउटाले त सबै। Hello and welcome to my next vlog. र आजको भ्लग चाहिँ क्याम्पिङवाला, यो नो साइलेन्ट, मतलब यो साइलेन्टवाला चाहिँ होइन है, भन्दा हजुरलाई थाहा भयो नो साइलेन्ट भनेको मतलब होइन। एनिवे आज चाहिँ हामी ट्याक्क लाएर, म यहाँभन्दा पहिला पनि गएको थिएँ त्यो ठाउँमा होइन, चुचुरीको डाँडामा। अस्ति नै चाहिँ म एक्लै गएर बेलुका फर्केको थिएँ भने आज चाहिँ मेरो भाइहरूसँग, अङ्कलहरूसँग होइन, मामाहरूसँग ग्याङ मिलाएर हामी जाँदैछौँ र त्यहाँ गएर बबाल रमाइलो गर्नुपर्छ होइन। वहाँ गइन्छ, खाइन्छ, नाचिन्छ, रमाइलो गरिन्छ। यसरी नै हामी अब यहाँबाट स्टार्ट गरिन्छ है त। हो जस यो टाइप चाहिँ करेक्ट छ, हामी हिँड्नुपर्छ यसरी बेला सुई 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 लाएर। ल यहाँ चाहिँ चारजना छौँ, अब उता जाँदासम्म कति हुन्छन्।
यो अन कसरी हुन्छ?
के छ?
युएसए जस्तो देखिएछ त हाम्रो खाउला। किन
त्यो त भिडियो होला है मजाले।
ए मजाले अमिलोसँग
अनि साइडमा बस।
पुरै जुन रतन बिहान
जिबेको कस्तो मलाई कस्तो जाला थियो बेलुका हिँड्छ।
खास सोच ठुला मामाको हो के अरे, अब ठुला मामा आज दुई गते भएर आइदिएनन्।
ठुला आमाले मलाई घात गरे के मतलब हुन्थेन मामाले, अनि फोन नि रेस्पोन्स छैन। बाटो दर्शन खाने होइन। ओके
ओहो ल हिँड्न नसकेर
त हिँड्न नसकेको होस् कि के भाइ?
होइन।
पछि पछि
ठिक छ ठिक छ, चाहिन्छ नि अहिले सिलिङमा ठाउँ त छ दुई तिनवटा, अब को को छिर्ने भन्ने हुन्छ नि,
भाइहरू
मिलेर आज
त्यस्तो नि अब हेरौँला पठाउँला, महँगो पर्दैन बाबु कतारमा पार गरिदियो घुइकाइदिए 15 दिनमा आउँछ, 15 दिन वेट गरे आइहाल्छ।
पर्दैन त्यो।
हामी धेरै लङ टाइम पछि म र मेरो साथी भेट भएका छौँ।
धेरै समयपछि तापनि त्यसरी आज क्याम्पिङ बस्ने समय भेना कतारदेखि आउनुभएको।
त्यसैले आज
अहिले
ल गाइज है,
ल
नमस्कार सबैजनालाई। हाम्रो यो प्रोटेक्टर भ्लग हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी हृदयदेखि नै धन्यवाद गर्दछौँ।
आज हामी खौलाका हामी यो साथीभाइहरू धेरै समयपछि भेट भएको हुँदा हामी आज यो डाँडामा थोरै पिकनिकको रूपमा डाँडामा बसौँ भन्ने सोचले हामी यो डाँडामा आइरहेका छौँ। र हामी धेरै हाम्रो भेना पनि आज धेरै समयपछि लगभग 2-3 वर्षपछि विदेशबाट आउनुभएको र हाम्रो भान्जा पनि ल यो सम्पूर्ण अलग अलग ठाउँमा बस्छौँ हामीहरू र आज एकै ठाउँमा भेट भएको हुँदा हामी आज यस डाँडामा थोरै पिकनिक मनाउँ भनेर आइरहेका छौँ। त्यसकारण सबै दर्शक महानुभावहरूले यो हाम्रो प्रोटेक्टर भ्लगलाई हेरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
अब बाँकी चाहिँ के के हुन्छ होइन, मेरो यो क्यामेरामा लाइट मात्रै बोलेको छ, बाई the way मेरो फेस चाहिँ यही हो। अब बाँकी अब हामी यहाँ कसरी हालिन्छ, के के गरिन्छ, यो सरसर हामी सबै हेरिन्छ पहिलाको जस्तै है। र बाँकी रमाइलो गरिन्छ आज मामा भान्जादेखि लिएर अङ्कल है भाइहरूसँग सबसँग इन्जोय गर्दै बसिन्छ है त। मैले हजुरहरूलाई पहिले पनि सर्ट सर्ट गरेर देखाएको थिएँ होइन। अब यो चाहिँ मेरो टेन्ट हो, हामी चाहिँ अब टेन्ट हालिहाल्छौँ है, सर्ट क्लिपहरू हेरिहाल्नु होला। बाबु छोरा अङ्कल मिलेर पहिला चाहिँ यसलाई चारैतिर हाल्न लागि
हाम्रो अङ्कल
पहिला कोर्नर कोर्नर पक्रिनु न, कता कता
बेस यो साइडमा यसरी बिछाउने अन्त पर्दैन।
यो लाइट
ओके, यो चाहिँ हाम्रो टेन्टलाई सपोर्ट दिने स्टिक है। मैले हमेसा यो चाहिँ मेरो अङ्कलहरूलाई पनि जानुन् भनेर देखाएको है। यो चाहिँ एल्युमिनियमबाट बनेको हुन्छ, झ्याप्पा चाहिँ यसको उसमा चाहिँ खिया लाग्दैन भनेर है। ओके, पहिला चाहिँ हामीले यो लामो यसरी जोडिन्छ है, स्याट स्याट स्याट। ल यता कतासम्म पुग्छ, उता त हाल्छ भाइ त्यो।
जोडा बाबु त्यता अगाडि
ल सबैले यस्तो देख्यो, सबैले हेर त,
त्यो यहाँ चाहिँ
ओइ डोम्बा सबैले यस्तै भेट्यो, अङ्कल भेट्नु भयो हो। अब यो पहिला माथिको यसरी, अब माथि पेल्दै हाल्ने यसरी, ए अनि ट्याक्कै त्यहाँ छिराउने, यहाँ छिरो छिरो होइन, लाइक वाइट अरू पनि छिरो।
यसरी।
छिरो साथीभाइहरू।
छिटो यति नै हो। भित्र होइन।
धेरै भएपछि मजा भयो। ल तल भइमा राख्नुहोस् ट्याक्क मिलाएर, त्यहाँ राख्नु पर्दैन भाइ। यो चाहिँ हाम्रो अङ्कल होइन, ठिकै छ अङ्कल, टोपी खोल्नु पर्दैन। मेरो अङ्कललाई चाहिँ ल यसरी है, आज फर्स्ट टाइम विदेशबाट एकचोटि धेरैचोटि है, अब मामा अर्को मामा पनि मिक्स भयो, फेरि अर्को मामालाई पनि लिन्छु। अङ्कलले ल बाबु छोरा बस्नुपर्छ है बाबु भनेर पहिल्यै र मलाई धेरै सहयोग गरेको है, इभन मेरो यो क्यामेरा गियरहरू किन्ने बेला पनि धेरै सहयोग गरेको अङ्कलले। त्यसैले आज अङ्कललाई चाहिँ स्पेसल तरिकाले एउटा घर बनाएर राख्दैछु। अब असली घर नभए पनि यो घर पनि जहाँ गयो वहीँ बस्न मिल्ने हो, जहाँ पनि आफ्नै जग्गा हो। ल
ल सुरु भएपछि मैले ओपन म
यो के हो?
अब बल्ल यसरी काम हुन्छ।
खोल्छु। मलाई छोराले चाहिँ भनेको कुराहरूमा धेरै खुसी लाग्यो, हेरिदिनु होला, सबैलाई मान सम्मान छ, यही भन्न चाहन्छु। अब धेरै वर्षपछि हामी पनि विदेश विदेश हुने छोराहरूले यहाँ नेपालतिर केही न केही अब गरेर बसिराख्नु भएको छ। अब हामी पनि रमाइलो गरौँ भनेर छोराहरूको यो एकदम आकस्मिक नाइट क्याम्पिङ
आज रमाइलो गरौँ,
क्याम्पिङ।
आकस्मिक प्लान होइन
बसौँ भनेको भएर प्लानमा चाहिँ आएका छौँ। ठिकै छ, खुसी छ, रमाइलो छ। यो चुचुरे डाँडामा सबैले हेरिदिनु होला, मन पराइदिनु होला, अब कमेन्ट गरिदिनु होला। छोराको चाहिँ भ्लग्स अब पहिला पनि हेर्नुभयो होला, अहिले नयाँ नयाँ प्रोग्रामहरू अब आउँदैछन्, यही नै भन्न चाहन्छु।
भ्लग्स।
ल ल ल।
यो चाहिँ वाटरप्रुफ है। अघि चाहिँ यो जुन छ नि, यो चाहिँ हजुरहरू बाहिर होइन घाम लाउँदा आनन्दसँग जस बच्चा बच्ची सुताउन पनि दामी हुन्छ होइन, मेरो छोराछोरी पनि पछि लागि काम लाग्छ। अनि यो चाहिँ हजुरको वाटरप्रुफ है, यसमा चाहिँ अब सिजन अनुसार हाल्छ, 3 सिजन 4 सिजन अनुसार। अब यसलाई चाहिँ हामीले माथिल्लो ओढाउँछौँ, पहिला चाहिँ हामी क्याम्प हालेर भ्याउँछौँ है। ल अङ्कल, अघि जहाँ जहाँ छिराएको छ नि त्यसमा हेरे यस्तो छ, यता हेर्नु त त्यो बटन छ परेन। अब हाम्रो इन्ट्री हान्ने पोइन्ट कता आएर पनि भन्नुहुन्छ, ढोका कता हेर्नु है, ढोका
ढोका यता छ।
परेन अङ्कल, परेन, ढोका फेरि यता खोल्नु परेन, यहाँ ढोका छ भनेपछि अझै भएन, पल्टाउनु पऱ्यो।
भएन घुमाउनु।
यसलाई चाहिँ हामीले यहाँ ट्याक्क छिराउनु है, अलिकति ल चारैतिर छिर्यो। जब पानी परे पनि यता चाहिँ सबै सेफ हुन्छ। मेन भनेको चाहिँ हामीलाई चिसोले भेट्छ कि भन्ने हो, त्यसको लागि हामी स्लिपिङ ब्याग अनि म्याट स्याट सबै ओछाइन्छ नि त, त्यही भएर खासै अप्ठ्यारो पर्दैन।
म्याट ओछाएपछि
अब यो माघ पुसको महिना होइन, माघ लाग्यो, यो भए पनि यति बेला एकदम चिसो छ। हेरौँ न आज कस्तो हुन्छ।
ओके, अब यो चाहिँ हामीले डोरीहरू साइड साइडमा टक्क बाँधिन्छ अनि यो किल्लाले चाहिँ ठोकिन्छ टक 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 है। आफै यसरी अठारी हुन्छ यो चाहिँ। डोरी एउटा म सिकाइदिन्छु अनि
सबै हुने है, ठोक्ने सोक्ने।
खोइ एउटा ठोकिन्छ।
मजबुत गराउनु पर्यो नि, हावालाई उड्ने बनायो।
यसलाई छिर यो छ नि, यसको भित्र छिरापछि ल उता बाँध्न चाहिँ सजिलो हुन्छ कि। यसको टाइट भयो। अब यसलाई स्वार तानेर ट्याक्क त्यो एउटाले भाइ अङ्कल देख्नु होला नि, यसलाई यसो गर्ने अनि यसलाई यहीँ अठाउनु मिले यसरी नभए हामीसँग यो घर पनि छ,
यसलाई
लेउरे हातमा ह्याम्बर
हात आउँछ
अझै टाइट गर्नुपर्छ
सबैतिर कभर।
उता तान्दा नि हुन्छ। यसलाई चाहिँ सुर्के काठले पारेर टक्क बाँधेपछि भोलि फुकाउन सजिलो भयो नि त। भने बेला कहाँ पर्छ र। यसलाई यसरी खिचिदिनुहुन्छ कि
नाइस। यहाँ ठिक होला। होइन नि भाइ, रोक रोक रोक, भनौँ भने यताले यताले के यताले हो त्यहाँले
ए हो यतालाई भाइ
साइडमा साइडमा तन्को है, पानी त पर्दैन केही भन नतन्ने,
अझै अझै हो ठिक।
त्यही त पानी पर्दैन अहिलेको समयमा,
तर उडाउनु त भएन।
भोलि बिहान उठ्दा त क्याम्पै
बाँध्नु त पऱ्यो।
भोलि बिहान उठ्दा बाटुल चौरा
होइन भाले भाले डाँडैमा काम
केटाहरू गए क्याम्पिङ बस्न गएको गयो केटा। हाँसिराख्न थियो हजुर।
यत्रो छट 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 यसरी होइन कि, यो यसले घुसार्ने हो कि पहिला यसरी। ल
यो टेढो मेढो नहोस् है अहिले डर लागेर। फेरि पानी छिर्छ टाइट हुँदा
उडाउँछ नि।
उडाउँछ। हाम्रो स्पेस चाहिँ अङ्कल ल यत्रो हुन्छ।
भित्र अट्टिन्छ के
मजाले।
तर अहिले चाहिँ म यहाँ लाइटको प्रोसेसमा छु है। अब आज हामीसँग अर्को लाइटले धोका दियो, यो लाइट हालिन्छ।
देख्न सक्नुहुन्छ।
ल भित्र बसेको यस्तो आनन्द के तातो भयो यतिले, हावा सावा कतै छैन, मजा हुन्छ यार, छुट्टै बेग्लै मजा हुन्छ।
त्यो त
अब विशाल अटेर हामी बेलुका पठाइन्छ, राखिदिन्छ,
तर त्यही पनि म खान्छु, केही छैन।
मजा।
ल है
ओके ल, अब मामाले चाहिँ यो बेड हाल्नुहुन्छ है, स्लिपिङ ब्याग।
ल ल
ल मामा त्यो हालिहाल्नु त। ओके, आज हाम्रो मामाले चाहिँ टक्क यहाँ ओछ्याउनु। तल मैले अघि भनेको होइन।
गाइस डाँडामा एकदम है चुचुरेको डाँडा टक्क फोनमा बोल्दै है।
हिजो झन्छ रे भाइ बोले चाहिँ मामा नि अहिले एकछिन पछिको
हेलो
अहिले
ए
ल भयो।
हाम्रो साथी
ओए कान्छा, ल तेरो बेड नि लिएर जा, त्यहाँ राख।
मेरो त एउटा बस्ने बेला बाहिर गइन्छ अनि सुतेपछि लुगा हालिन्छ।
हामी चाहिँ यो कुर्सी है, यो चाहिँ अब आज यङहरूको जेनेरेसनकै भन्दा नि हाम्रो अङ्कललाई चाहिँ स्पेसल्ली उता अङ्कल यहाँ बस्नु त,
जाडो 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 जाडो, भेरी हाई माउन्टेन।
यहाँ बस्नु।
मुस्ताङतिर
ओए बाबा।
हाम्रो अङ्कललाई खतरा तान्नु।
जाडो भएको छ, भर्खरै गर्मी भएको ठाउँबाट आएको भएर नि होला होइन।
ओके, यसरी स्लिपिङ ब्यागहरू पनि गयो। अब अहिले बेलुका चाहिँ यसो धेरै सुतिन्छ, कोही ओढिन्छ है, ल मजा हुन्छ।
ल अब हामी चाहिँ सबै अङ्कल दाईहरू चाहिँ त्यहाँ हुनुहुन्छ। हामी चाहिँ अब हामीलाई हल्का जाडो छ, हल्का तातम अनि मासु सासु पकाऊँ भनेर चाहिँ यो दाउरा खोज्ने प्लानमा हिँड्दैछौँ। कहाँ छौँ कसरी छौँ भन्दैनौँ यो कुरा चाहिँ, तर दाउरा चाहिँ लिएर आउँछौँ। Let's get it.
ए साथीभाइहरू, हामी चाहिँ अब दाउराको प्रोसेसमा लाग्यो होइन। दाउरा खोज्नु पऱ्यो टक्क लाएर। अब दाउरा फेरि डाँडामा पाइन्न, फेरि ओर्लिनै पर्छ जङ्गलतिर, त्यही भएर अनि त्यही हो गाइज, दामी हुनेवाला छ नाइट होइन, त्यही हो।
त्यो उकाउने खाले झ्याप झ्याप हुन्थ्यो।
भयो, अलिअलि क्लिप त राख्नु।
यस्तो भइहाल्छ नि त यहाँभित्र छ।
अँ, त्यही भनेको।
राख्न राख एकछिन, मसँग अहिले जान्छ है।
ठ्याक्क चाँदीको त हाल्न सक्दिनँ, त्यसमा बरु पित्तल बेचिदिन्छु
लु
ओ यो पनि छ
म ल्याउँछु कि। अस्ति सम्झेको थिएँ, अस्ति हजार खाएँ कि।
चिउरा
मरियाटोमा पर्छ क्या।
अँ, म सस्तोमा एक छोरी भयो भने
ल, त्यो सुपले सब खोल्दै दिँदै गर्नलाई
मिक्सर।
अब लोकल खान्छु भनेर भेट्छु।
सबै मिक्स गर्यो।
तिम्रो लागि त दाउजो त हाल नि दाउजो। ओके, हामी चाहिँ फर्स्ट
अनि पैसा लिएर मैले मात्रै हिँड्यो।
अँ हजुर, र म
चिउरा खाइन्छ है।
ए मेरा
सर लाएर मैबाट सुरु गर्ने, पहिला अग्निदेवतालाई।
बिचमा यसो चराएर उ गर्नु
ल अब स्टार्ट।
भन्छ हर्से
छाया परेको यसो
ल मामा हात राखिराख्नु है, खाने होइन
ल मामा,
ल गाइज है।
अहिलेको लागि।
रमाइलोको लागि रक्सी पानी नखाने भएपछि
फाइनल्ली हो भाइ, हात यता राख भनेको के हो?
ल
ल त्यो गिलास खुवाइदिने यार। ल खाइ है ट्याक्क लाएर।
ठिकै छ।
ल
टुनी उम्रेछु भिरैमा, पाउको धुलो के लाउँथ्यौ सिरैमा, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए
मिठो रहेछ चिउरा।
धेरै पनि भएछ।
सानो, जसलाई माया धेरैले गरेको।
यसरी हाल्यो। अब एकछिन आगोमा चाहिँ यो कोइला
त्यो निक्लो बाबु त्यता
ल ल
लक लगाइदिएपछि
क्यासेट लाउनु भएको छैन?
भयो।
छ क्यासेट।
ल अहिले बनाऊँ ल।
हजुर।
माथि राख्ने अनि फेरि तात्तिकै हान्ने होइन।
फेरि तान्ने हजुर।
हो
अट्याक गरे।
कहाँ सुदीप? ल आइहाल्छ।
ओइ सातवटा होइन केटा पहिला हालेको?
ए हामी चाहिँ यस्तै हो।
त्यही मसला हो सातवटा
कसले भ्यायो तिम्रो? तिन। एउटा कता गायब भयो?
कान्छाले खाना
खाइस ए एउटा यता हाल,
ल न
एउटा त्यहाँ हालिदिनु न।
पाका खा।
एउटा यता हाल न माम बाका।
कता हालिदिउँ?
ल अब एउटा सुन्दर तैँले।
अँ
ओके फाइनल्ली आगो चाहिँ त्यहाँ छ, म यहाँ छु है। मलाई यही आकाश हेर्दै होइन, अहिले चाहिँ हाम्रो टेन्ट चाहिँ त्यता है, हामी यहाँ आगो ताप्दैछौँ नि त, सुत्नको छुट्टै मजा हुन्छ कि। ए म मात्रै के हेर्ने होइन, हजुर पनि हेर्नुहोस् न है। ट्याक्क लाएर सर रातिको 12 बजिसक्यो, माथि पनि देख्नुभयो होला। अब यता यता अब हाम्रो टेन्ट अङ्कल चाहिँ सुत्नुभयो, दुईवटा भाइहरू चाहिँ गए। अब हामी चाहिँ यहाँ मामा र दुईवटा भाइहरू चाहिँ छन्। अब हामी चाहिँ टेन्टभित्रै गइन्छ है त। ल मामा लाइट बाल्नु त। ओके फाइनल्ली चाहिँ हामी यहाँभित्र अङ्कल चाहिँ सुतिसक्यो होइन। अब हामी म मामा भाइहरू अब यहाँ फाइनल्ली यो कान्छा एकछिन समय तैँले यो भित्र छिर त अब
कता कसरी हो? ए यहाँ रहेछ
यहाँ रहेछ,
त्यो नि उसनै हो।
यो सानो खालको
मैले
एउटा पहिले रेडी छ क्या। ओके यसरी अब कान्छो म मामा अरू भाइ अनि अङ्कल त भुस परिसक्यो है। यसरी अब हामी सुत्दै राखौँ। ओके अब यहाँ गफ गफ गरिन्छ। सब गीत सुनेर अब रमाइलो गर्दैछौँ है। यसरी हाम्रो नाइट बित्दैछ। ल मामाहरू त लाग्यो। फाइनली हामी चाहिँ यहाँभित्र छौँ। अब सन्तोष म सुन्दर चाहिँ यहीँ सुतिरहेको छौँ है। Okay finally good morning guys है। सूर्य उदय नि भइसकेको छ होइन। हाम्रो हिमालहरू पनि अलिअलि देखिराखेको छ, ब्याकग्राउन्डमा म्युजिक चलिरहेको छ है। प्लस म चाहिँ यहाँ बसेर ट्याक्क लाएर अहिले सुरुमा चाहिँ पानी पकाउँदैछु है। ठर्रै पानी पकाउँदैछु। अब यसरी उठ्यो बिहान उठेर फर्स्ट पानी पिउँ। पानी चाहिँ हामीसँग सकिएको छ, केटाहरूले पानी लियो भने चिया सिया पकाउनु लाग्यो, नत्र त्यस्तै हो।
छ र दाइ पकाउनलाई।
ओके, अब हामी चाहिँ लगभग यो प्याक गर्नतिर लाग्यौँ होइन। अब केटाहरूले सफा गर्दैछ, सन्तोष भाइले पखाल्दैछ अब, अनि सुन्दर डन भएर बस्दैछ। अब यसले अरूहरूले त्यो प्याक गर्छ। यसरी चाहिँ अब हाम्रो प्याकिङ सिस्टम सुरु भएको छ है। ओके, फाइनली ल ल यिनीहरू
फाइनली सकियो।
ल आजको क्याम्पिङ चाहिँ सकियो। अब हामी चाहिँ घरतिर लागिन्छ है। अब हजुरले यहाँको भ्यूहरू यताउति होइन, हाम्रो चलपल हेरेर पनि चित्त बुझाउनु भयो होला।
आज गीत गाउनु पाइएन त्यही।
यसै भन्दै see you in next vlog, फेरि अर्को भिडियोमा भेटौँला है त।